14औं महाधिवेशनको कार्यतालिका ल्याउनुपर्ने माग गर्दै केन्द्रीय कार्यसमितिको बैठक नै बहिष्कार गरेको नेपाली कांग्रेसको संस्थापनइतर पक्ष महाधिवेशनको तिथि सार्वजनिक गरेपछि झनै रुष्ट देखिएको छ। आफूहरूसँग सल्लाह नै नगरी एकपक्षीय रूपमा महाधिवेशनको मिति तोकेको असन्तुष्ट पक्षको आरोप छ।
सभापति शेरबहादुर देउवाले मङ्सिर 26 गते पार्टी कार्यालयमा राखेको केन्द्रीय समितिको बैठक वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पक्षले बहिष्कार गरे। महाधिवेशनको कार्यतालिका ल्याउनु पर्ने माग गर्दै बैठक बहिष्कार गरेको असन्तुष्ट पक्षलाई मनाउन सभापति देउवा पौडेल निवासमा आफै पुगे, तर सहमति भने हुन सकेन। तोकिएको दिनमा बैठक बस्न पनि सकेन। पौडेल पक्षको बहिष्कारका बीच शुक्रबारको केन्द्रीय समिति बैठकले महाधिवेशनको कार्यतालिका ल्याएको छ।
पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुख्य रूपमा महाधिवेशनको कार्यतालिका सम्बन्धी विषय छलफलमा ल्याइनुपर्ने उठाउनु भएको थियो। अघिल्लो बैठकले नेपाली कांग्रेस पार्टीको विधानको धारा 72 को उपधारा 4 बमोजिम सबै तहको समायोजन सके पश्चात महाधिवेशनको कार्यतालिकामा प्रवेश गर्ने भन्ने निर्णय गरेको भए तापनि वरिष्ठ नेताले राख्नुभएको भावना, उहाँले प्रस्तुत गर्नुभएको फरक मत, पार्टीमा सबैको भावनालाई समेटेर पार्टी अगाडि बढ्नुपर्छ भन्ने पार्टीको सर्वोपरि धारणालाई मध्यनजर राख्दै आज बैठकले महाधिवेशनको कार्यतालिका पनि निर्माण गरेको छ।
केन्द्रीय कार्य समितिले बहुमतका आधारमा 2077 फागुन 7 देखि 10 गतेसम्म 14औं महाधिवेशन गर्ने निर्णय गरेको भोलिपल्ट शनिबार पौडेल र सिटौला पक्षले बेग्लै भेला गरेको छ। पार्टी महामन्त्री शशाङ्क कोइरालाको निवासमा भएको भेलाले महाधिवेशनको कार्यतालिकादेखि 47वटा विभाग गठनको निर्णय कुनै हालतमा स्वीकार नगर्ने र पुनर्विचारका लागि दबाब दिने निर्णय गरेको छ। आफूहरूसँग सल्लाह नै नगरी एकपक्षीय रूपमा निर्णय गरेको असन्तुष्ट पक्षको आरोप छ।
एउटा कुराकानी चल्दा चल्दै 81 एकतर्फी निर्णय भयो। पार्टीको महामन्त्री हामीसँगै हुनुहुन्थ्यो, पूर्व महामन्त्री, पार्टीका केन्द्रीय सदस्य, प्रत्येक नेताहरू, वरिष्ठ नेताहरू सबै, अब सिटौलाजी, रामशरण महतजी अथवा चाहिँ नि अर्जुनजी लगायत हामीहरू चाहिँ बलबहादुरजी, पुराना नेता सबै यहाँ चाहिँ नि हामी प्रतीक्षामा थियौँ कि चाहिँ एउटा सहमतिबाट सभापतिजीले त्यत्तिकै जानुहुन्न, सहमति बिना जानुहुन्न भन्ने प्रतीक्षामा हामीहरू थियौँ। तर निर्णय भयो, निर्णय भनेर आयो बाहिर। हिजोका निर्णय गलत छन्, तिनलाई करेक्सन गरिनुपर्छ। ती विधानको मर्म विपरीत छन्, भावना विपरीत छन् र प्रजातान्त्रिक मर्म विपरीत पनि छन् र पार्टीको परम्परा विपरीत छन् र तिनलाई सच्याउनुपर्छ भन्ने हाम्रो भनाइ हो। र त्यो कुरा हामी तपाईँहरू मार्फतै अहिले नै चाहिँ व्यक्त गर्न चाहन्छौँ।
संस्थापन पक्षले भने महाधिवेशनको कार्यतालिका माग गरी बैठक नै बहिष्कार गर्नेले निर्णय प्रक्रियामा सहभागी गराइएन भनेर विरोध गर्नु औचित्यहीन भएको बताएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र शैलेन्द्र चौधरीका साथमा नवराज पाण्डे, काठमाडौँ।